राम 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 श्री राम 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 राम।
श्री गणेशाय नमो। श्रीस्वस्थानी व्रतकथा षष्ठो अध्याय अर्थात् छैटौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदास सुनाए, अब के सुन्ने इच्छा छ, आज्ञा होस्। अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवी श्री विष्णुका छलले शिवजीले पाई कैलाश लगे। त्यहाँपछि के के भयो सब सुनाई बक्सियोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणी छेउ कुरा गर्न लागे। हे स्त्री बिरणी, हामीले अश्वमेघ यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेघ यज्ञ गरौँ, सामग्री तयार गर। महादेव र सतीदेवी बाहेक अब अरू छोरी र ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दश दिक्पाललाई निमन्त्रणा गर्न पठाइन् र दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरिकन यज्ञमा होम्न भनी मणि माणिक्य नाग नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबसित शिष्टाचार गरी सुदिनमा अश्वमेघ यज्ञ आरम्भ गरे। यस्तो यज्ञ भने जस्तो नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच चाँदी पार्द गणेशले सँग भई जस्ता शोभायमान देखिन्छन्, त्यस्तै 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणि माणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरिकन नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहँदा नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई सबैले देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। तर बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी होला, निम्ता गर्न बिर्से कि यो के हेतु हो, विचार गरी हेरौँ भनी तत्काल महादेवदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भनेर सतीदेवीले हवस् भनी पासा ल्याई दुईजना जुवा खेल्न लागे। खेल्दा खेल्दा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन थालिन्। शिव रिसाई झोली थापे, त्यो पनि जितिन्। फेरि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेलामा दक्ष प्रजापतिको निम्तोमा जान देवताहरू विमानमा चढी खेल्दै जान्थे। तिनका सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा होस्। तब महादेवले तिमीहरूलाई के धन्दा पर्यो, आफ्नो चाहिँदो धन्दा गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मनमा चिन्ता गरी माथितिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसकी महादेव हाँसी मात्र रहे। त्यसपछि सतीदेवीले बिन्ती गरिन्, तपाईँका वस्तु सबै जितिसके, अब के थाप्नुहुन्छ, थाप्नुहोस्। तब महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। तब सतीदेवीले बिन्ती गर्छिन्, हे प्रभु, तपाईको अङ्ग त अघि पछि पनि मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टा कुन कुरा चढाउला? त्यो ब्रह्माण्ड संसारमा त हजुरको शरीरको सट्टा दिना माफीको अर्को कुनै वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरा बाबा मातरीले हजुरको हातमा लितको समेत राखी कन्यादान गरिदिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसकेको छ। खेली जित्नु पर्दैन। हजुरको शरीर मेरो, मेरो शरीर हजुरको हो, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन। यति सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई धन्न तिमी भनी जुवा खेली सकी दुवै स्त्री पुरुष मिठा मिठा वार्ता गरी खुसीसित कैलाशमा बसिरहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी शरीरमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाई पर नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिई कोटी कोटी सूर्यको जस्तो तेजले गरी जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाहिनी बोक्सीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गरे, ए मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, के वर माग्छौ माग। यति महादेवको आज्ञा भयो र नारदले केही भन्न नसकी खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भनी आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागौँ, सदाकाल हजुरको ध्यान जप्न मेरो चित्त लागोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग, मर्त्य र पताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य दानव वशिष्ठ प्रवृत्ति ऋषि नाग अष्ट वसु र 10 दिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रतीक्षा गरी हेर्दा तपाई दुवैलाई देखिन र अरू देवता सबैले आफ्ना आफ्ना अङ्गसँग बसी खाई पिई खुसीले रहेका छन्। यज्ञको भोक्ताकर्ता तपाईलाई किन डाकेनन् भनी मेरो मनमा विस्मत भयो। यति कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिन। यति नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर नारायण प्रवृत्ति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन डाकेनन्? सतीदेवीले मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहिन्। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्दछन्, हे प्रिय, दुःख नमान, किनभने त नरुचाइएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान दे। त्यस कुरामा तैँले अपमान गर्नु पर्दैन, अपमान मान्नु पर्दैन। तेरो म छँदैछु। त्यसका यज्ञमा गई के पाउनु छ, नगए पनि के होला। यति भनी शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा नगर्नुहोस्, मलाई यज्ञ हेर्न साह्रै इच्छा लागेको छ। आज्ञा भए नारदसँगै गई एकपल्ट हेरी आउँछु भनी बहुतै ढिपी गरी महादेवको पाउमा परिन्। तब महादेवले भने, हे प्रिय, त्यस्तो हठ नगर, किनभने विशेष तिमी आफ्नो मनमा रहेकी त्यहाँ गएपछि अपमान होला, जाने काम नगर। महादेवले अनेक तरहसँग बुझाउँदा पनि नमानी सतीदेवी कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिका यज्ञ गरेको ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीका चरणमा ढोग्दा बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली मङ्गल वचन बोली, हे पिता, हे माता, तपाईँको यात्रा यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँकी छोरी होइन र मैले के बिराएको छु? मेरा स्वामीले तपाईँको के अपराध के विराम गर्नुभयो भन्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता ऋषि यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिक्पालका स्त्री पुरुष सहित सबै डाकिए। हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञको कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण भयो होला? अरूको हुँदैन। यज्ञको फल दिने पनि उहाँ होइ बक्सिन्छ, देवताका नायक पनि उहाँ होइ बक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उहाँ होइ बक्सिन्छ। हे पिता, हे महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। हे पिता, यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यसले तपाईँको यज्ञ हुने छैन। श्री महारुद्रमा डाक्न पठाउनुहोस्, त्यसपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभई हुने को हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए सो आज्ञा गर्नुहोस्। महादेव र मलाई नडाकेको कारण के होला? हे बाबा, सब वृत्तान्त आज्ञा गर्नुहोस्। यति सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरा पुरुष भोला महादेव यो यज्ञमा राख्न योग्य छैनन्। किनभने 33 कोटी देवता दैत्य अप्सरा नाग सकलका स्त्री पुरुष सहित अनेक रत्न मणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा घिन लाग्दा महादेव कसो गरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसो नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमाला लगाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाती भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवाला झैँ पाउँ पनि जहाँ मन लाग्यो त्यहाँ राखी लाज नमानी हिँड्ने यस्तो छ। यहाँ अनेक अनेक स्त्री देव कन्या यक्ष कन्या गन्धर्व कन्या नाग कन्या फेरि तेरा बहिनी र 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसो गरी त्यस्तो देख्दैमा अशोभा घिनलाग्दो दिगम्बर महादेवलाई डाकौँ। हे पुत्री सतीदेवी, यस निमित्त डाक्न नपठाएको हो। यस निमित्त डाक्न नपठाएको हो। तँलाई मात्र डाकु भने ऊ समेत आउला भनी तँलाई समेत नडाकेको हो। तँ दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तँलाई नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञको भक्ति फल दिने पनि उनै हुन् भनिस्, त्यसो होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नबाडी यज्ञ कसो गरी अशुद्ध होला? त्यसलाई नडाकी यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेव जस्तो भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यस नभई किन मेरो यज्ञ पूर्ण हुँदैन? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन्। यसरी दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवीले सहन नसकी राता राता आँखा पारी नागझै निश्वास गरी सुस्केरा हाली तारा किटी रिसले उठिन् र भूमिमा लत्ताले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहको निन्दा गाली गरेको सम्झी चित्तले सहन नसकी बहुत दुःख मानी आफ्नो छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाम उच्चारण गरी यज्ञ कुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। हवस् त, आजलाई श्री स्वस्थानी व्रतकथा अध्याय ६ यति नै। पुनः फेरि अध्याय ७बाट यहाँहरूमाझ आउनेछु। त्यतिन्जेलसम्म धैर्य भएर बसिदिनुहोला। हस्त, धन्यवाद।